पनि दिनुहोला। उहाँले आफ्नो श्रद्धा सुमन अर्पण गरी एउटा पितृ सम्मान हामीले बुझाइसकेको छौँ।
जय प्रेम। And welcome back to Sunuwar Deep Power ब्लगमा फेरि पनि हजुरलाई स्वागत गर्न चाहन्छु। I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइन भन्नुपर्छ। अनि अहिले चाहिँ हामी काकाभति छौँ। अनि यताबाट हाम्रो अटो आइसकेको छ हामीलाई लिनु। हामीलाई तर अटोले धेरै ढिलो गरे हो क्या, हाम्रो सरले उहाँ फर्काइसक्नु भइसकेको छ। अहिले भने चाहिँ हामी सिन्धुली टु कटारी जाँदैछौँ। के हो यार तपाईँ, अनि तपाईँको फोनै लाग्दैन त, उ त एरोप्लेन मोडमा राख्नुहुन्छ कि के हो? तपाईँलाई फोन त यार 5 बजेबाट हानेको लाग्दै लाग्दैन यार। लगायत यो चाहिँ हाम्रो सिन्धुलीमा छौँ है अहिले चाहिँ। यो दमार बोल्छ यसलाई। सालहरू अत्यन्तै पाउँछ। अब हामी बाटोतिर भेट्छौँ होला गाइस, त्यही हो ल। गाइस हामी चाहिँ यो उदयपुर आइसक्यौँ है सिन्धुलीबाट। हाम्रो कटारी बस पार्क यो भयो, बस पार्क एरिया यो भयो। गाडीहरू हल्का हल्का छ। अनि यहाँ बुद्ध चोक यस्तै छ है। अनि हाम्रो घर चाहिँ अगाडि लाग्दैछ। अब कहाँ जानु पर्यो भन्ने कुरो हामीलाई पनि थाहा छैन क्या, त्यही हो। हामी फेरि बाटो बाटो भेट्ने छौँ गाइस। सो अहिलेलाई यति नै। सो हामी चाहिँ है ल बत्ती चढौँ चढौँ। यो भयो कटारीको तावा पुल। अनि हाम्रो यहाँको कटारीको सेमीचौक चाहिँ गाइस ऊ त्यो माथि देख्दै गरेको हो। हजुरलाई चाहिँ लोकेसन दिएको, यहाँबाट पनि जान सक्नुहुन्छ, परबाट पनि आउँछ। माथि अलिक त्यति नदेख्दो रहेछ, पुरा छेक्या छ घरहरूले। यहाँबाट पनि गइन्छ। यो नेपाल मानव धर्म सेवा समितिको भवन रहेको छ त्यहाँ। त्यहाँबाट माथिल्लो भवन चाहिँ हाम्रो पर्छ। यहाँबाट पनि जान सकिन्छ सेमीचौक भवन चाहिँ गाइस। फाइनल गाइस हामी भुल्की जाने ठाउँ पनि आइसकेको छ। हाम्रो भरत चाहिँ गाडी भाडा मिलाउँदैछ। अनि टायर टुक्दैन अरे। हामी जानुपर्ने एरिया चाहिँ यता आउँदो रहेको छ। फाइनल गाइस हामी जानुपर्ने बाटो चाहिँ यता अरे है। यहाँबाट चाहिँ अब भुल्के लाग्छ होला नि त, त्यही होला। भुल्केको साइनबोर्ड चाहिँ ऊ त्यहाँ छ जस्तो लाग्यो, अब हेरेन। हामीलाई लोकेसन अनुसार चाहिँ यो बाटो जानु ठ्याक्कै पुग्छ भन्नु भएको छ होइन भतिज? अनि भतिज तपाईँ यार निन्द्रामै हुनुहुन्छ कि बिर्सिसक्नुभयो अहिले यार?
बिर्सिसक्यो त।
बिर्सिसक्नुभयो। अनि थोरै भतिज हामी अब के को लागि आएको भन्ने कुरो विशेष त जानकारी गराइदिउँ त यहाँ दर्शक महानुभावहरूलाई।
हामी चाहिँ अब यहाँनिर थोरै कसै मान्छेको डेथ भएको रहेछ, त्यो कारणले आज चाहिँ जुन अब अन्त्येष्टि अन्तिम दिन भएको कारणले चाहिँ त्यो अन्त्येष्टिको लागि चाहिँ हामी आएको छौँ।
हजुर हजुर हजुर, Thank you भतिज।
त्यही हो।
सो हजुरहरूलाई अपडेट गराएँ हामी त हामी के को लागि आएको भन्ने कुरो चाहिँ हाम्रो सिन्धुलीबाट चाहिँ यो उदयपुर कटारी चाहिँ एकदम के भन्छ नि मिलेको के अरे एकअर्काप्रति नजिक ठाउँ कि, अनि त्यसैले यहाँ छिमेकी जिल्ला पर्छ र।
छिमेकी।
अनि यहाँ चाहिँ अब के पऱ्यो भने हामी आदान प्रदान हुन्छ सहयोगको भावनाहरू चाहिँ, त्यसैले हामी अहिले आएको छौँ। अनि यहाँको भूगोलहरू चाहिँ यस्तै छ है गाइस, तपाईँहरूलाई अपडेट दिएको। अनि विशेष गरी हामी चाहिँ यहाँ हाम्रो सरिता श्रेष्ठ हाम्रो नानाको पहलमा आएको। उहाँ पनि यता बिजी नै हुनुहुन्छ होला। हामी लोकेसन सोधेर पत्ता लगाएर हामी जाँदैछौँ। पक्कै पनि हामी घरमा पुग्छौँ होला। के भन्छ त्यो फेरि ठ्याक्कै भन्नु आउँदैन। अँ त्यही धानहरूको खेतीहरू चाहिँ यहाँ बवाल रहेछ है। यसपालि चाहिँ धानहरू यतिखेर झपक्क धान झुल्ने बेला भइसकेको टाइम चाहिँ, तर यसपालि पानी धेरै पछि परिदिएको कारणले गर्दा धानहरू हेर्नु न मसिनै छ यार। त्यही हो गाइस, फेरि हामी भेट्नेछौँ। यो चाहिँ कन्टिन्यू हेर्दै जानु होला।
तपाईँ मजाक नलिनुहोस् न सर यार, तपाईँलाई के दुःख दिनु भनेर हामी अनि पुरा आइदिएको नि यार। फाइनल्ली हामी चाहिँ होइन ठाउँमा आइसक्यौँ होइन सर? जय प्रेम। अब सर चाहिँ हामीलाई लिन आउनु भएको रहेछ, तर हामी आइसक्यौँ। सरलाई के दुःख दिनु भनेर। होइन ठिक छ सर, अब हिँडिहाल्छ नि यार, तपाईँलाई दुःख नदिउँ न सर। हामी चाहिँ ल सर गाइस आइसक्यौँ हाम्रो ठाउँमा। अब हाम्रो ठाउँ चाहिँ यिनै हो। आज गयो अघि नै अपडेट आइसकेको छ, न अरू कुरो के भनेर राख्नु त्यही हो गाइस।
अहिले भने चाहिँ गाइज हामी निहिङमा कलशहरू सजाउने काम गरिरहेका छौँ। हाम्रो नाना मम्मीहरूले एकअर्कामा हातेमालो गरेर कलशहरूलाई यसरी सजाइरहेका छौँ। अनि बिहानखेरि चाहिँ पानी पनि परिदियो क्या, पानी परेको कारणले गर्दा हामी थोरै ओत लाग्यौँ बस्यौँ। अनि अहिले चाहिँ पानी रह्यो, हेर्नु न उता हिलोहरू पनि छ, यस्तो थोरै हामीलाई पानीले डिस्टर्ब पनि हान्यो। अनि अहिले उग्रेर हामी कामहरूलाई आजको काम कुरोलाई अगाडि बढाउन लागिरहेको छौँ। यसरी निङमा कलशहरू सजाइरहेको छौँ अहिले। अनि त्यहाँबाट फेरि हामी तिरपल हामी फेरि माथिबाट टाक्दैछौँ। फेरि पनि पानी पर्यो भने हामीलाई समस्या नहोस् भनेर अगाडि नै सतर्क अपनाएका छौँ। तिरपलहरू हाम्रो सरहरूले टाग्नु हुँदैछ। यता माथि बाँसको घोसलाले माथि तिरपल उठाउने तान्ने बान्ने काम भइरहेको छ।
शुद्ध शान्तिको लागि हामीले तपाईँहरूलाई बोलाएका छौँ। तपाईँहरूलाई यो भित्र पस्नको लागि अनुमति, कार्यको लागि अनुमति दिने चार भाइ।
आउनु सबैजना। ल, त्यहाँनिर आफ्नो अगाडि राख्नुहोला। हजुर, लस्कर है, लस्कर है, दाजुभाइहरू।
आम यति बेला आम इक्नो ठाना सातगोटा डन्डा बाम इलाम सातगोटा डन्डालङ सातै चोसा बामी इलाम एको सात दिशाङ संकेत पुम्बाम इलाम सात कलरमे आम घेराको सातवटा कुकुबिसाङ संकेत पुम्बाम इलाम एक सिर्तोला जुन आम छाता बाम सात कलरमे छाता आम विश्व ब्रह्माण्डलाई आम सात कलरको कुकुबिसा सुमसुमे हामी कल संकेत पुम भने आल सात गोट झन्डा बामी आमीको सातै महादेव सातै दिशा इलोङ आम दामिला आम सात तले मण्डप बामी आम सात तले मण्डप चाहिँ सात तला धरतीले लेसाको सात स्वर्गसम्म भगवान सृष्टि आङ सम्पूर्ण आङ जिम्मा बाम आलो आङ इमेलो दृश्यलो भनौँ न आङ हिप्तुमे जुन आहिप्तुमे ठाउँबाट बाक्सी साबा आम इमे समुद्र ल्यासको आम पृथ्वी ल्यासको सबै 84 लाख जुन इमे जीवजन्तु इलो चौब्र्याको सिङ्के मुङ्के आम पोदो टाङ्कामा सबै आङ सृष्टि हो। र आम सात स्वर्गलो भगवान आङ बाक्साम आङ दरबार सात तलम बाम इलङ आलो आम सात इमे झन्डाको सात स्वर्गीय दूत संकेत पोमे इलङ जम सातवटा ढोका बाम थामे धर्मशास्त्र के आखिरी लचाम एकदम अन्तिम कुरो भनेको लिम्सा लचामे।
यहाँ सहयोगीहरूलाई पाठ बाँकी रहेको छ भने यहाँहरूले छैन भने पनि यो वाचन अन्तिम बिदाई पाठलाई कसरी हुन्छ डोर्याउँदै जानुहोस्। म खदा पनि दिनुहोला। उहाँले आफ्नो श्रद्धासुमन अर्पण गरिदिनुहुनेछ। यसै गरेर हाम्रो साथमा गुरु, हाम्रो पण्डित गुरु हुनुहुन्छ यता, बाजेलाई पनि म अनुरोध गर्दछु यो आफ्नो छिमेकी आफ्नो साइनो अनुसार।
जेठा पाको उनु थियो। आसपास कैसा इसो ममा माङ्गोलो 9 महिना गुप्त 10 महिना प्रकाश दुम्साखो च्यामाखा दिन हेर्नु बोलो छैठौँ बारी पोकोमा रेक्ति गान्ती मेरा इति सम्बङाङा राइची नानी चोइमे चाचो चाचोमे कोइमे न ग्यार्सा सोम्साखो बाक्चाम निचाम इति लोडा राइची चोइमे नानी तिचो चाचो चाचोमे लङ खाबिसखो वैकुण्ठ बासबारी चामै दिनसा रेक्ति गान्ती मे रहेछ। इलेम न छोटो दाना माना नाके दाना माना खोरुङ्गे रहेछ। राइची चोइमे सारी खोया जयन्ती फुजुल सारी दुवर सारी खोया जयन्ती रहेछ। नाके चाचो चाचो मेलङ ये राइची चोइमे तिचो नानी तिचो चाचो कोमे लङो सबै खाबिसखो सबै ना परलोक बास बाडो नम रहेछ। यी लङ आलो पालन पोषण पोचो नौनारी प्रिसाको टुल्चो रेच्चो पपादेन साको 7 दिनसम्म आलो काइस्ता पान्ने राइची तिचोको त्यसआमसे इब्लेमे अन्तिम बिदाई पान्ने रहेछ। आलो नानी तिचोको त्यामसे फुल चन्दन पाम्बोलो कोलोक्ता हिप्लोक्ता आशिक पापकाने सराभा पापकानो ग्यार लोक्ता सोम लोक्ता घाट जगालो सबै आलो पार्तरिया दुम्स्या चाप दुमी बाङो ये आलो कोलो इदिलो तेमा तोल कोल दुई पैसा दान दक्षिणा पान्ने होला इम दक्षिणाको सबै हिप्लोनुको तिर्लोनुको सात समुद्र पार तरे दुम्सा वैकुण्ठ बास बारिस्ता घाट जगालो तरे दुम्स्या चाप दुमी बा पार तरे दुम्स्या चाप दुमी बामो इम खर्च पार कोलोनु हिप्लो चोलो सकु सबै बालोनुको निलोनुको वैकुण्ठ बास बाक्सको सबैलाई आशीर्वाद पाबिदे खासा जुर्सा आलो हदो इब्लेम इब्लेम सेप्चो लेप्चो ङाङा ग्लान्ने रहेछ। इमेलङ से सङ्ख सन्तो पाइनुको इराइची ना चोइमे नानी तिचो चाचो चाचो मेति आशिक पाडुको चोक्को बुलु दुम्नु बारिस दे निजिस दे।
एउटा पितृ सम्मान हामीले बुझाइसकेका छौँ। अब उहाँले हामीलाई हेरेर न त कुनै धर्ममा गएर मलाई क्षमा गर्नुहोस्, अनुमति रहेको होस् भगवान गुरुजु।
सकेको छौँ।
सबै सकेर
चाहिँ हामी
बाई बाई। मेरो चाहिँ दिप सुनुवार। हजुर, दिप। हजुरको चाहिँ?
मेरो राजन हो।
राजन?
राजेन्द्र।
ए। सो गाइस, आज चाहिँ हामी पटारीको यो बुस पार्क यानि कि यो बुद्ध चोक भन्छ, यहाँनिर छौँ।
बुद्ध
अनि हामी चाहिँ आज विशेष गरी हाम्रो जो बाबा संसारबाट बिदा हुनुभएको थियो, उहाँको चाहिँ सातौँ दिनको लास्ट अन्त्येष्टि कार्य थियो, बिदाई कार्य। त्यो कार्यहरू हामी समापन गरेर अब चाहिँ हामी घर लाग्नु लागेको छौँ।
अहिले चाहिँ हामी कटारीमा छौँ, हामी त सिन्धुलीको मान्छे हो नि त होइन। अब चाहिँ हामी सिन्धुली जानुपर्ने हुन्छ। हामीले फेरि हामी जुन बिहानको अटोमा थियो त्यही अटोलाई फेरि हामीले फोन गरेर बोलाएको, किनभने बिहान पनि यहाँसम्म ल्याइदिनु भयो, अब फेरि अर्को अटोलाई किन पैसा तिर्नु, उहाँलाई धनी बनाउन भनेर फेरि त्यही अटो बोलाइदिएको क्या। अहिले आउँदै हुनुहुन्छ, उहाँलाई पनि पर्खिरहेको छौँ। अनि सो आजको भिडियो के कस्तो लाग्यो, तर आजको इयान्शेन कार्य चाहिँ एकदम बवाल भएको थियो। तर जति हजुरहरूलाई भिडियोमा देखाउनु पर्ने थियो त्यो कुराहरू चाहिँ मैले भिडियोमा देखाउन सकिनँ, किनकि म आफै पनि साइङ थिएँ होइन। त्यसले गर्दा भिडियोमा चाहिँ सर्टकट कता के आछ, तर पनि केही माइन्ड नगर्नु होला। तर आजको काम चाहिँ एकदम बवाल भएको थियो। सो अनि सबैले मन पराइदिनुहुन्छ भन्ने पूर्ण आशाको साथ फेरि पनि नेक्स्ट भिडियोमा भेट्ने बाचाको साथ आजको लागि यति नै। सबैलाई लभ you all, फेरि पनि भेट्नेछौँ। हस् त आजलाई यति नै गाइस, बाई बाई।